आकाश चाहिँ यस्तो दामी देखिया तर पानी पर्दैछ, हेर्नु न। भुसुसु। हेलो एभ्रिवान, जय श्रीमन्नारायण। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। यहाँ चाहिँ खोले पाक्दैछ हाम्रो घरमा गाईको लागि खोले पाक्दैछ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् केटाकेटीको भिडन्त पर्दैछ। दिदी बहिनी हुन्, दिदी बहिनी सानीला। हाम्रा घरका केटाकेटी हेर्नुहोस्, 1 2 3 4। ओइ उहाँ हेर्नुहोस्, फाइट हुँदैछ, फाइट। यी चाहिँ आमा, यी छोराछोरी हुन्। अझै एउटा छ कता पौडा। उहाँ हेर्नुहोस्, यहाँ चाहिँ भिडन्त। चाहिँ आमा खाना पकाउनको लागि रेडी भइसक्नुभयो। खाना पक्दैछ यता, सब्जी सुधारिसक्यो, यहाँ केलाइसकेको, दुध पनि तातिसक्यो। यो चाहिँ हाम्रो किचन हो, सानो किचन हाम्रो। यहाँ मेरो आमा हुनुहुन्छ। यिनीहरू चाहिँ मेरो पछि पछि आउँदैछन्। आज बिहानै उहाँ चाहिँ आफ्नो नित्य कर्ममा लागिसक्नु भएछ। आज उहाँ छिटै उठिसक्नुभयो, छिटै। यता हेर्नुहोस् त एकचोटि।
छिटै चाहिँ केही उठे होइन, 7 बजे उठेर छिटै हुँदैन। आज म 11 घन्टा सुतेछु, बाफ्रे।
उहाँ सुन्नुभयो कति घन्टा सुत्नुभयो अरे?
9 बजीदेखि 7 बजीसम्म।
वाउ, यस्तो हुनुपर्छ कि जाँगरिलो मान्छे भनेपछि। उहाँ को हुनुहुन्छ चिन्नुहुन्छ? बराल भ्लग्स, 100 सब्सक्राइबर्स हुनुहुन्छ उहाँको। प्लिज हजुरहरू पनि सब्सक्राइब गरिदिनु होला, मेरो हितैषी मित्र हुनुहुन्छ। माइली र म चाहिँ अहिले यो हुलियामा छौँ। अहिले हामी आफ्नो स्वरूपमा आउँछौँ, त्यसपछि हजुरहरूलाई दर्शन गराउँछौँ। पैसा मिलेगा पैसा। जय श्रीमन्नारायण। अहिले चाहिँ यहाँ पानी पर्दैछ मजाले, गर्मीको बेलामा पानी मजाले पर्दैछ अहिले।
ल ल ल,
सिमसिम पानी। आकाश चाहिँ यस्तो दामी देखिया तर पानी पर्दैछ, हेर्नु न। भुसुसु पानी परेछ, भुसुना जस्तो। हेर्नुहोस्, अह गर्मीलाई राहत दिने खालको पानी, आनन्द। तारालाई पानी पर्दा कस्तो लाग्दैछ यहाँ बोल?
खुसी लागिरह, पानी पर्दा त खुसी लागिहाल्छ नि, यो गर्मीमा आनन्द हुन्छ। ल गाइस, गर्मी भएर अब
यस्तो पानी पर्दा तिमीहरूलाई कस्तो लाग्दैछ?
राम्रो।
तँलाई?
राम्रो।
यहाँ हेर्नुहोस् कस्तो दामी मौसम देखिया। यी चाहिँ हाम्रा गाउँका केटाकेटीहरू हुन्, बुढाबुढी ग्याङ। हेर्नुहोस् यहाँ बाँदर आएर हाम्रो बाँदरको बिगबिगी छ यहाँ हाम्रोमा। बाँदर आएर बाँदर हेर्ने दर्शक चाहिँ यता छ यहाँ हेर्नुहोस्।
काले कौवा।
हनुमान,